नमस्कार। सत्रु बैरीमाथि विजय प्राप्तिको महाउपाय र साथमा स्पेसल बास्तु टिप्स बोकेर आएको छु आज। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोला। तपाईका सत्रु बैरी एकदम धेरै छन्। तपाईलाई मुद्दा मामिला परिरहन्छ। आफूले कसैको पनि बिगार नगर्दा पनि तपाईलाई नोक्सान र घाटामा पुर्याउन तपाईका विरोधीहरू, तपाईका बैरी दुश्मनहरू मरिमेटेर लागिराख्छन्। या त तपाईका सत्रु बैरीका कारणले पटक पटक आफ्नो व्यापार व्यवसायमा कर्ममा घाटा नोक्सानी एकदम धेरै भोग्नु बेहोर्नु परिरहेको छ। जुन काम गरे पनि एउटा न एउटा शत्रु भइहाल्छ भनेदेखि आजको यो भिडियो तपाईले जसरी पनि हेर्न जरुरी छ। तपाईलाई बहुतै काम लाग्ने कुरा गर्न आइपुगेको छु। म धेरै भूमिका बाँध्दिनँ। शत्रु अथवा बैरी दुश्मन विरोधी परास्त गर्न चाहनेले के गर्ने त? सत्रु परास्त गर्न चाहनेले भगवान नृसिंहलाई रातो फूल अर्पण गर्नुहोस्। नृसिंह भने पनि नरसिंह भने पनि एउटै हो। मुद्दा मामिला जित्न, सत्रु बैरी र विरोधीलाई शान्त गर्न, सत्रु बैरी परास्त गर्न चाहनेले भगवान नरसिंहलाई रातो फूल चढाउने गर्नुहोस्। एउटा रातो रेशमको धागो पनि अर्पण गर्नुहोस्। नृसिंह अर्थात् भगवान नरसिंह विष्णु भगवानको चौथो अवतार हो। दैत्य राज हिरण्यकश्यपुको वध गर्नका निमित्त र भक्त प्रहलादको उद्धार गर्नका खातिर भगवान विष्णुले नरसिंह अवतार धारण गर्नु परेको थियो। उनै भगवान नरसिंहलाई पहिला त तपाईले चौमुखी दियो बाल्नुहोस्, त्यसपछि रातो फूल र रातो रेशमको धागो अर्पण गर्नुहोस्। शुद्ध मनले, पवित्र मनले तपाईले पूजा गर्ने, आराधना गर्ने, अर्पण गर्ने है। चौमुखी दियोमा हैन घिउ, गाईको घिउ राखेर दियो सल्काउने, त्यसपछि तपाईले रातो फूल रातो रेशमको धागो चढाउनुस् हैन। तपाईले एउटा विशेष मन्त्र पनि जप्नुपर्ने हुन्छ हैन। त्यो मन्त्र तपाईले 3 माला, 5 माला, 11 माला कति सक्नुहुन्छ जप गर्नुपर्ने हुन्छ है। मन्त्र के हो त? तपाई एकदम ध्यान दिएर सुन्नुहोस्। ओम निरि नृसिंहाय शत्रु भुजबल विदिनाय स्वाहा। ओम निर नृसिंहाय शत्रुभुजबल विदिनाय स्वाहा। अझ एकपटक सुन्नुहोस्। ओम निर नृसिंहाय शत्रुभुजबल विदिनाय स्वाहा। ओम निर नृसिंहाय शत्रुभुजबल विदिनाय स्वाहा। ओम निर नृसिंहाय शत्रुभुजबल विदिनाय स्वाहा। तपाईले यो मन्त्र दिनमा 3 माला जप्ने कि 5 माला जप्ने कि 11 माला जप्ने, कति सक्नुहुन्छ तपाईले यो मन्त्र जप्नुस्। चौमुखी दियो बाल्ने, गाईको घिउ राखेर, त्यसपछि तपाईले रातो फूल अर्पण गर्ने, रातो रेशमको धागो चढाउने र यो मन्त्र जप्ने। यति कार्य गर्नुहोस् त। ओम निर नृसिंहाय शत्रुभुजबल विदिनाय स्वाहा भनेर जपिसकेपछि आफ्नो समस्या अनुसार, मतलब मेरा सत्रु बैरी शान्त भएर जाउन्, मेरा दुश्मनहरू मसँग परास्त भएर जाउन्, ताकि म सहज ढङ्गले सही कर्म गर्न सकूँ भनेर तपाईले प्रार्थना गर्नुहोला। यसपछि तपाईले जुन धागो हैन रेशमको धागो चढाउनु भएको थियो नि, त्यसलाई प्रसाद स्वरूप तपाईले आफ्नो दाहिने हातमा ग्रहण गर्नुहोला, धारण गर्नुहोला दाहिने हातमा। यदि तपाई पुरुष हो भने र महिला हुनुहुन्छ भने तपाईले बायाँ हातमा, देब्रे हातमा धारण गर्नुहोला। शुद्ध र पवित्र मनले यति गरेर हेर्नुहोस्, तपाईका सत्रु बैरी कमजोर भएर जानेछन्। तपाईलाई बिगार्नका लागि लागेका सत्रु बैरीहरू आफसे आफ साइड लाग्नेछन्, आफसे आफ शान्त हुनेछन्। अब कुरा गरौँ, तपाईलाई आफ्ना सत्रु बैरीसँग आफ्नै शरीरको सुरक्षा चाहिएको छ। सत्रु बैरी यस्ता बलिया छन् कि कतिखेर ज्यान लाने हुन् भन्ने खालको डर तपाईलाई भइसक्यो, ज्यानकै सुरक्षा भइसक्यो। आयुको रक्षा होस् भन्ने तपाई चाहनुहुन्छ। तपाईलाई आफ्नै सुरक्षा तथा सर्वात्मक कल्याण चाहिएको छ, चाहनुहुन्छ भने तपाईले हरेक प्रकारले प्रभु कृपा मिलोस् भन्नका लागि के गर्ने त भन्दाखेरि यसको उत्तर खोजौँ है त। तपाईले आफ्नो आयु तथा सर्वात्मक कल्याण चाहनुहुन्छ भने तपाईले गर्ने भनेको पनि भगवान नरसिंहको नियमित उपासना नै हो। विष्णु भगवानको एक अवतार नरसिंहको पूजा गर्ने हो, नियमित पूजा गर्ने हो। उहाँलाई पहेँलो वस्तुको भोग लगाउनुहोस्। त्यसपछि एउटा विशेष मन्त्र चाहिँ जप्नुपर्ने हुन्छ तपाईले, हैन? त्यो मन्त्र तपाईलाई म दिन्छु, तपाई सुन्नुहोस् राम्रोसँग। दैनिक रूपमा नरसिंह भगवानको पूजा आजा गर्ने, पहेँलो वस्तुको भोग लगाउने अनि दैनिक 108 पटक, दैनिक 108 पटक यो मन्त्र जप्नुपर्ने हुन्छ। तपाईले मन्त्र एकचित्त भएर सुन्नुहोस् है। उग्रम वीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखम नृसिंहं भीषणं भद्रं मृत्यु मृत्यु नमाम्यहम। यही मन्त्र हो। एकपटक फेरि तपाईलाई म सहज होस् भनेर तपाईले टिप्नुहोला। उग्रम वीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखम नृसिंहं भीषणं भद्रं मृत्यु मृत्युम नमाम्यहम। उग्रम वीरम महाविष्णुम ज्वलन्तं सर्वतोमुखम नृसिंहं भीषणं भद्रं मृत्युं मृत्यु नमाम्यहम। यो मन्त्रको भाव चाहिँ के हो भने मृत्युको मृत्यु गरिदिनुहोस्, मृत्युको पनि मृत्यु गराउन सक्ने भगवान नरसिंहको कोटि कोटि नमस्कार छ, कोटि कोटि प्रणाम छ कि मेरो आयुको रक्षा होस्। मृत्युको मृत्युको अर्थ हुन्छ कि तपाईको आयुको रक्षा होस् र तपाईलाई अन्ततः मुक्ति प्राप्त होस् भनेर प्रार्थना गरिएको हो। यो मन्त्रले तपाईले शुद्ध तरिकाले मन्त्रोच्चारण गर्नुहोस्, नियमित रूपमा 108 पटक गरेर हेर्नुहोस्। हाम्रो धर्मशास्त्र र हाम्रो धर्म यही कहन्छ कि यदि हामीलाई एकपटक मुक्ति प्राप्त भयो भने त मृत्युको मृत्यु त भइहाल्यो नि, हैन र? र जो कोहीले पनि हरेक साँझ जप्ने हो यो मन्त्र है, साँझमा गर्ने हो, हरेक साँझ यो मन्त्र 108 बार पढ्न सक्छ, जप्न सक्छ, हैन? उसका लागि उसका शत्रु र विरोधीहरू हमेशा शान्त रहन्छन् र यो मन्त्र जपले आयुको रक्षा हुनेछ र सर्वात्मक कल्याण हुनेछ। मन्त्र एकपटक ध्यान दिनुहोला। उग्रम वीरम महाविष्णुम ज्वलन्तम सर्वतोमुखम नृसिंहम भीषणम भद्रम मृत्युम मृत्यु नमाम्यहम। यो मन्त्र तपाईले दैनिक 108 पटक जप गर्नुहोला है। अब जाँदा जाँदै तपाईलाई एउटा महत्त्वपूर्ण वास्तु टिप्स दिएर बिदा हुन्छु। तपाईका लागि तपाईका शत्रु बैरी विरोधीहरूलाई परास्त गर्ने, शत्रु बैरीलाई शान्त गर्न सक्ने सहज उपाय दिने प्रयत्न मैले गरेको छु। ज्योतिषशास्त्र अनुसार तपाईलाई काम लाग्ने यी विधिहरू सँगसँगै एउटा वास्तु टिप्सबाट बिदा हुने अनुमति माग्छु म। हेर्नुहोस्, तपाई सुत्ने पलङ, बेड, खाट, खटिया कहिल्यै पनि गोलो आकारको बनाउनु हुँदैन है। कहिल्यै पनि बिर्सेर पनि झुकेर पनि तपाई सुत्ने पलङ, बेड, खाट, खटिया गोलो आकारको नहोस्। अहिले फेसन र डिजाइनको जमानामा कतिपय मान्छेहरूले आकर्षक लागेर बनाउन लाउँछन्, तर गोलो पलङमा तपाई सुत्नुहुन्छ भने तपाईलाई पहिला त राम्रोसँग निन्द्रा नै पर्दैन, निन्द्रासँग सम्बन्धित समस्या आउँछ, साथसाथै मानसिक समस्याले पनि तपाईलाई परेशानी गर्न सक्छ। त्यसैले जहिले पनि खाट, पलङ, बेड चौकोर आकारको या आयतकारको आकारको आयतकार पलङ, बेड, खाटको प्रयोग गर्नु नै बुद्धिमानी ठहर्छ। वास्तुशास्त्रले यही कुरा भनेको छ। तपाईले आफू सुत्ने बेड बिस्तारा चयन गर्दा बनाउँदा यति कुरामा भने तपाईले ध्यान दिनुहोला। मेरो प्यारे महोदय, आज मैले तपाईलाई भन्न खोजेको कुराहरू यति हुन्। कस्तो लाग्यो यो भिडियो? मन पर्यो भने सेयर गरिदिनु होला। भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।